चिनिया ई-कमर्स साइट अलिबाबाले एकै दिन बिक्री हुने रेकर्ड तोडेको छ। अङ्ग्रेजी पात्रोको नोभेम्बर महिनाको 11 तारिकमा अलिबाबाले छुट अफर दिँदै आएको छ। 11 वर्ष अघिदेखि सुरु भएको यो अफरमा सोमबार दिउँसोसम्ममा 30 अर्ब डलरभन्दा बढीको व्यापार भएको कम्पनीले सार्वजनिक गरेको छ। अघिल्लो वर्ष सोही दिन 24 घण्टामा 30 अर्ब डलरको व्यापार भएको छ। सिङ्गल्स डे नाम दिएको यो सेल सुरु भएको करिब 14 घण्टामा यस अघिको रेकर्ड तोडिएको हो। आइतबार राति 12 बजे सेल सुरु हुनुअघि विश्व चर्चित गायिका टेलर स्विफ्टको साङ्गीतिक प्रस्तुति दिएकी थिइन्। अलिबाबाका संस्थापक ज्याक माले यही वर्ष कम्पनी छाड्ने घोषणा गरेका थिए। केही महिना अघि उनले समाजसेवामा लाग्ने भन्दै कम्पनीको पद त्याग्ने घोषणा गरेका थिए। उनको बहिर्गमनसँगै डेनियल जाङ अलिबाबाको कार्यकारी अध्यक्ष बनेका छन्। अलिबाबाका अनुसार बिक्री सुरु भएको एक मिनेटमै 1 अर्बको सामान बिक्री भएको थियो। अलिबाबाले सन् 2009 देखि सेप्टेम्बर 11लाई सपिङ डे नाम दिएर छुटसहितको अफर सुरु गरेको हो। अनलाइन सपिङको बानी बसाल्न सिङ्गल्स डे नाम दिएर यो अभियान सुरु भएको थियो। सुरुवाती वर्षमा 27वटा व्यापारीले सामान वेबसाइटमा राखेको थियो। यो वर्ष अलिबाबाको प्लेटफर्ममा 2 लाख बढी ब्रान्डहरू राखिएको कम्पनीले जनाएको छ। बिक्री सुरु भएको 16 घण्टासम्ममा 1 अर्बभन्दा बढी सामानको अर्डर आएको कम्पनीले जनाएको छ। यो अघिल्लो वर्षको कुल अर्डरभन्दा बढी हो। नेपालमा सञ्चालित दराज अनलाइन पनि अलिबाबाको स्वामित्वमा छ। दराज अनलाइनले पनि सोमबार 1.11.11 नाम दिएर छुट अफर दिएको थियो। यो छुटमा बिक्रीका लागि राखिएको सामानमा 80% सम्म छुट दिएको दराज अनलाइनले जनाएको छ। तर दराजले सोमबार साँझसम्म बिक्री सम्बन्धी तथ्याङ्क सार्वजनिक भने गरेको छैन। यो समाचार हामीले eKantipur.comबाट लिएका हौँ।
यस्तै यस्तै समाचार र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि साझा टिभीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।